आमेन। जब हाम्रो जीवनमा आपद विपद समस्याहरू बिमारीहरू हैन विभिन्न कुराहरू आउँदै गर्दाखेरि साँच्चै नै परमेश्वरले यो गर्न सक्नुहुन्छ भन्ने म विश्वास गर्छु अनि उहाँले गर्ने कामको निम्ति म के गर्छु, स्थिर रहन्छु भनेर जो स्थिर रहन्छ त्यसको जीवनमा परमेश्वरले महान काम गर्नुहुन्छ। आमेन। स्थिरता एकदम महत्त्वपूर्ण हुन्छ। जो स्थिर बस्न सक्दैन त्यसले पाउने आशिष पनि परमेश्वरबाट गुमाउँछ, स्थिर रहन नसकेको कारणले। त्यही भएर बाइबलले भन्छ, याकुब 1:12 भन्छ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ, यानि कि त्यो आशिष पाउनेछ। स्वर्गीय मुकुट मात्र होइन, स्वर्गीय मुकुट त ठिक छ, तपाईँले पृथ्वीमा परमेश्वरको निम्ति काम गर्नुभयो, जे पनि परमेश्वरको निम्ति गर्नुभयो त्यसको निम्ति आशिष छ वा मुकुट छ, बुझ्दै हुनुहुन्छ? तर स्वर्गमा तपाईँले मुकुट पाउनुहुन्छ, तर पृथ्वीमा पाउने आशिष, कतिपय आशिषहरू स्थिर नबस्दा गुम्छ, बुझ्दै हुनुहुन्छ? मानिस स्थिर नरहँदा, मानिस गनगन गर्दै गर्दाखेरि के हुन्छ, आशिष गुम्छ।